पेय पदार्थहरू विभिन्न किसिमका पेय पदार्थहरू आइरहेको हिसाबले ती स्वास्थ्यकर छैनन्। आफ्नै मुलुकमा बनेको 100% भ्यालु एडिसन भएको यस्तो वस्तुहरूलाई चाहिँ प्रवर्धन गरेर पिउन पर्नेमा हामी चाहिँ यसलाई बरु प्याकेजिङ गरेर होइन, कसरी चाहिँ प्याकेजिङ गरेर जुन हामी चाहिँ विश्व बजारमा पाउने बट्टाका जुसहरूभन्दा यसैलाई चाहिँ प्याकेजिङ सिस्टममा लगेर हरेकको घर घरमा पुऱ्याउन सक्यो भने, हरेकको चाहिँ उसमा पुऱ्याउन सक्यो भने यो राम्रो हुन्छ जस्तो लाग्छ। किनभने
प्याकेजिङको कुरा गर्नुभयो सर, के छ यो सम्भव, कतिको सहज छ प्याकेजिङ?
सम्भव पक्कै हुन्छ। यो विकसित मुलुकमा यो सम्भव भइसकेको छ। लस्सी भनेर प्याकेज गर्छ, दुध दही, दुधमा पनि फ्याटहरू निकालेर गरिराखेको छ। यो असम्भव भन्ने छैन, यसमा गर्नुपर्छ। अब यो व्यवसायीले मात्र सकेन भने राज्यले पनि केही चाहिँ कन्ट्रिब्युसन गरेर यसलाई चाहिँ सहायता दिएर पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र यहाँ मात्र होइन, यहाँबाट चाहिँ विश्व बजारमा पनि मोही एक्सपोर्ट गरेर अथवा दही एक्सपोर्ट गरेर हाम्रो उत्पादनहरू होइन, छुर्पी त हामी ठुलो मात्रामा एक्सपोर्ट गरिरहेका छौँ होइन। आज चाहिँ तपाईँको नेदरल्यान्ड भन्ने देश छ, त्यहाँको चाहिँ सबैभन्दा ठुलो चाहिँ बजार भनेको कृषिको छ र त्यसले चाहिँ चिज बनाएर संसारभरि निर्यात गर्छ त्यहाँको होइन। त्यस्तो किसिमको उदाहरण हामी माझ भएपछि विकसित मुलुकले कसरी चाहिँ यो दुधलाई प्रवर्धन गरेर चाहिँ मोही हुँदै विभिन्न परिष्कृतमा चाहिँ वस्तुहरू बनाएर निर्यात गरेर आफू पनि सस्टेन भयो, आत्मनिर्भर भयो, त्यसलाई चाहिँ हेरेर चाहिँ हामीले नीति बनाएर त्यही अनुसारले यसलाई चाहिँ उ गर्नुपर्छ। हाम्रो देशमा त विभिन्न समयमा तपाईँले कृषकहरूले चाहिँ दुध बाटोमा पोखिराखेको, कृषकले आवश्यक पर्ने पैसाहरू नपाइराखेको होइन, सब पेमेन्ट गर्न नसकेको, त्यो विभिन्न घटना सुन्छौँ। त्यो चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो क्या, त्यो त धेरै उ गर्नुपर्ने दुर्भाग्य हो। त्यसलाई चाहिँ राज्य र निजी क्षेत्र दुइटै मिलेर चाहिँ यसलाई तारतम्य मिलाएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
अहिले के छ मोही खानेको जमात दरबार मार्गमा कतिको पाउनुहुन्छ अहिले? अहिलेको बच्चाहरूलाई त मोही भन्ने नै थाहा छैन भर्खरै।
अब यहाँ धेरै खालका मान्छेहरू आउनुहुन्छ एक साइड, अनि यहाँ हामीले चाहिँ यो फ्रीमा चाहिँ पैसा लिँदैनौँ, यो माेहिकाे फ्रीमा चाहिँ डेरी एसोसिएसनको सहयोगमा चाहिँ हामीले गरिराखेका छौँ र मान्छेहरू एक्साइटेड हुन्छन् फ्रीमा मोही भनेर होइन। यो हामीले चाहिँ यसलाई प्रमोसन गर्नलाई नै एडभर्टाइज भन्छ नि, मान्छेले विभिन्न ठाउँमा चाहिँ एड गर्छ। यो चाहिँ हाम्रो चाहिँ एकदमै ग्राउन्ड लेभलबाट एड गऱ्यो भने यो चाहिँ टेस्टिङ र एडभर्टाइज दुइटै जोडिएको छ र यो विज्ञापनले चाहिँ धेरै चाहिँ यसलाई चाहिँ माथि लानलाई चाहिँ सहयोग पुऱ्याउँछ।
एउटा एडभर्टाइजिङको लागि तपाईँले निःशुल्क खुवाउनु भएको लगभग
हजुर, एडभर्टाइज पनि हो, मान्छेले बुझ्न पनि पऱ्यो कि माेहिकाे फाइदा के छ, यसले के गर्छ। हामी चाहिँ तपाईँको एउटा पार्टीमा चाहिँ रक्सीमा लाखौँ रुपियाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ खर्च गरिराखेका छौँ आयातित रक्सीमा, त्यसले त हाम्रो राज्यको रकम पनि बाहिरी राखेको छ र यहाँ चाहिँ सस्टेन पनि नभइरहेको अवस्थामा आफ्नै मुलुकको पेय पदार्थ चाहिँ प्रयोग गरौँ, आफ्नै मुलुकको मोही प्रयोग गरौँ र यो चाहिँ हाम्रो ठुलो रकम चाहिँ बाहिरी राखेको छ, त्यसलाई पनि जोगाउँ भन्ने कुरा हो कि यसमा। त्यही भएर
एकदम एकदम। भनेपछि यो निःशुल्क कार्यक्रम लगभग एक वर्ष पुग्न लाग्यो, कहिलेसम्म गरिदिने छ?
हजुर यो 2 वर्षको छ, त्यो आवश्यक भयो भने सबैजनाको चाहिँ ऊ भयो भने यसलाई थप्न सकिन्छ।
कति खपत हुन्छ सर दिनमा यहाँ मोही?
ल 80 लिटर जति हामीले चाहिँ मोही चाहिँ वितरण गर्छौँ यहाँबाट। हजुर, मैले खाने सबैलाई चाहिँ वितरण।
80 लिटरको खपत हुन्छ। भनेपछि तपाईँ नियमित घरमा पनि मोही पिउनुहुन्छ?
नियमित म चाहिँ अब भेजिटेरियन पनि हो, त्यही भएर म चाहिँ यो मोही चाहिँ एभ्रिडे नै घरमा पनि प्रयोग गर्छु। काहीँ घरमा कार्यक्रमहरू हुँदा नि रक्सीलाई भन्दा चाहिँ मोहीलाई प्राथमिकता दिन्छु। हजुर हजुर हजुर, सबै नेपालीले चाहिँ त्यही गर्नु पऱ्यो कि हाम्रो धर्मले पनि हामीलाई रक्सी नखा भनिरहेको छ होइन, मोही खाऊ भन्ने हाम्रो धर्मले पनि कर्मले पनि हरेक हिसाबले र हाम्रो देशलाई चाहिँ सस्टेन गराउनु पनि चाहिँ मोही नै खानुपर्ने देखिया भएर यो मोहीलाई प्रमोसन गरौँ पनि भन्न चाहन्छु मैले।
ओहो, रक्सीभन्दा मोही प्राथमिकता एकदमै। भनेपछि के ठुल्ठुला पार्टीहरूमा भोजहरूमा पनि अब मोही राख्नु पऱ्यो भने दही त पाइन्छ नै,
अब त्यो गुलियो चिनी नै चिनी भएको पेय पदार्थभन्दा यो चाहिँ धेरै स्वास्थ्यकर छ। अब रक्सी भने आफ्नो पर्सनल चाहिँ ऊ भएको कारणले गर्दा रक्सी नै नखुवाई मोही खुवाऊ भनेर हामीले त्यस्तो प्रमोसन गर्न खोजेको होइन, तर विभिन्न गुलियो चिनी नै चिनी भएका पेय पदार्थभन्दा यसमा त चिनीको पर्सेन्टेजै छैन नि त, पक्कै पनि स्वास्थ्यकर होला।
त्यो पनि राख्नु पऱ्यो भने।
त्यही भएर चाहिँ यसलाई स्वास्थ्यको लागि यो एकदमै लाभदायक छ।